मेरो खाना आयो, यस्तो हो ल। यहाँभित्र अन्डा पनि सपिङमा लिएको अरे बुढीलाई, यस्तो त छ। यहाँ हेर्नु त दाइ, तपाईँको म्यासेज देखेर मलाई नै बिर्सेर म अगाडि पुगिसकेँ, ऊ चाहिँ पछाडि म्यासेजमा व्यस्त रहेछ, मस्किँदैछ केटीसँग लपरे जस्तो।
102, 104, ट्याक्कै।
धुनतुङ नुतुङ, धुनतुङ नुतुङ, चट चट चट। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अहिले पनि अब म उठिसकिसकेँ होइन, गुड मर्निङ त होइन, गुड आफ्टरनुन भइसकिसक्यो होला। अब म उठेँ, अनि त्यसपछि हिजो लथालिङ्गबाट हिजो मोमो, धेरै मोमो खाएर सुतेर उठेर अल्छी लाग्यो, खाएपछि त पानी पनि पर्दै थियो। अनि अब अहिले उठेँ, अनि उठेर अब हिजो उसले कोठा सफा गरेको थियो, फेरि मैले भत्ता भुङ्गा पारिरहेको छु। बेलुकी सामानहरू आएको थियो, मेरो सामान आएको थियो, सामान हेरेर भत्ता भुङ्गा पारेर त्यस्तै छ। अब फेरि कोठा सफा गर्नु पऱ्यो। मेरो कोठाको हालत यस्तो छ। यो चाहिँ लुगा यहाँ हो, यसरी सुकाएको। घामै घामै लाग्दैन, पानी मात्रै पर्छ, पानी मात्रै पर्छ, झ्याउ लाग्ने यार। लुगा सुकाउनु पनि हप्ताको 3 युरो 4 युरो पैसा सकिएर बिजोग भएको छ यार। हप्ताको 3 युरो 4 युरो भनेको थोरै हो, गरिब दुखीको यार बिजोग बनाउँछ होला। ल अब म चाहिँ उठेँ, अब फ्रेस हुन्छु, मुखसुख धुन्छु, अनि लुगाहरू सबै पन्साउँछु गर्छु। अनि एकछिन बाहिर पनि जानुपर्ने काम छ, बस्टाले काम राख्छ, मलाई मार्छ होला, म जान्छु कि जाँदिनँ थाहा छैन मलाई, पत्ता नहीं, अल्छी लागिरहेको छ। ल अब एकछिन अब म सरसफाइ फ्रेस हुन जान्छ, त्यसपछि सरसफाइ गर्ने कोठाहरू। मेरो कोठाको हालत चाहिँ यस्तो छ कि अब यसलाई म चट्ट लाएर मिलाउँछु। बाहिरको मौसम चाहिँ घरि घाम लाग्छ, घरि पानी पर्छ, घरि के हुन्छ म जान्दिनँ नि। अब म यसलाई सबै सफा गर्छु, चिटिक्क पार्छु अब म। के छ त? लु अब चाहिँ म के अरे हिजोको मोमो खाएको। अब चाहिँ म यो सरसफाइ गर्छु। कफी पनि छ, कफी खाँदै सरसफाइ गर्छु। अब म भिडियो चाहिँ फास्टमा हाल्छु, ओके? ल यतिको भयो। यिनीहरू चाहिँ यस्तै हो, चट्ट सफा गरेँ, लुगाहरू राखेँ गरेँ, यिनीहरू सुकेको छैन। आइया ढाडे दुख्यो। ल अब मैले गरेँ, मलाई बाहिर जाउँ भनेको थियो, काम थियो बाहिर जाने, म जाँदिनँ, मलाई अल्छी लाग्यो यार, म के गर्नु होला। ल अब के के गर्छु एकछिन, अब म खाना पनि बनाएको छुइनँ, अब एकछिन खानासाना बनाउनुपर्छ होला। ओके छ त अहिले अब एकछिनलाई यति नै। ल म चाहिँ बाहिर जानुको लागि रेडी भएको कि एकछिन मैले त्यहाँ ब्याङ्कमा जाने काम थियो, अनि फेरि अल्छी लागेर म लुगा फेरेर बसेँ। तल चाहिँ प्यान्ट लगाएको छु, माथि चाहिँ लुगा लगाएँ। अनि अब खाना खाएको छुइनँ, खाना बनाउनु पऱ्यो, ससेजसँग बासी भात भुटेर खानु पऱ्यो भनेर, बासी भात होइन, भात चाहिँ पाजी हो, अनि भुटेर खानु पऱ्यो भनेर। हिजोको मोमो पनि छ, बासी मोमो पनि। हिजो भात नखाएको, भात खानु मन लाग्यो। अब म यतिकै भातहरू फ्राई गर्छु, त्यसपछि चाहिँ मेरो ड्रामा हेर्नु थालेँ ल मैले। गाइस मेरो खाना यो के छ खाना, यो तरकारी पकाइन, यो मोमो छ हिजोको, अनि अन्डा छ, अचार छ, यहाँ ससेज बनाउँदैछु। यही हो खाना, यस्तै हो, जे जे हुन्छ त्यस्तै खाने हो। कसैले खाएको छ यसरी खाना? हाँस उठ्छ मलाई। मेरो खाना आयो, यस्तो हो ल। यहाँभित्र अन्डा पनि लुकेको छ, एउटा छ अन्डा, खाने हो अब।
ल अब हामी चाहिँ बाहिर निक्लेको एकछिन। ए म र मेरो माया के मैले एउटा ड्रेस किन्नु थियो हो, अस्ति मगाएको, अनलाइन मगाएको, ठिक भएन, अलिकति लेट आइपुग्यो, त्यही भएर अर्को किनिदिन्छु भनेको छ। हेरौँ पाउँछ कि पाउँदैन, पाएन भने चाहिँ भरे भोलि फेरि अनलाइन मगाउनुपर्छ। सबसे ठुलो 1XL मगाइदिन्छु।
पाउँछ पाउँछ त्यहाँ त।
हँ?
पाउँछ।
पाउनु पर्यो। पाएन भन्दाखेरि जिन्दगी बर्बाद हो गया हुन्छ नि फेरि। बेबी, मेरो यो प्यान्टले अस्ति कस्तो देखेको छ, अलिकति अर्कै देखिन्छ जस्तो छ नि, अलिकति मोटो देखेको छ हो यो प्यान्टले।
अँ, तर राम्रो देखिरहेछ। छैन, त्यो त पारी बस।
जल्दी आऊ। ल अब हामी मेट्रो चढेर सुइँ जाने हो अनि सुइँ आउने हो। हाम्रो मेट्रो आयो। Let's go, vamos vamos। ल हामी चाहिँ कता गयो?
किन किन
कोलम्बो आइपुग्यौँ।
पखन।
ऊ चाहिँ उहाँ उसको साथीसँग मस्किँदै बोल्दैछ है। कोसँग बोल्दै?
त्यस्तो
मसँग छोडेर
मिस्टर प्रसन्न इसारा राई दाइ हौ।
प्रशान्त दाईसँग बोल्दैछ है।
त्यस्तो
यहाँ हेर्नु त दाइ, तपाईँको म्यासेज देखेर मलाई नै बिर्सेर म अगाडि पुगिसकेँ, ऊ चाहिँ पछाडि म्यासेजमा व्यस्त रहेछ, मस्किँदैछ केटीसँग लप्परे जस्तो। सपिङमा लिएको अरे बुढीलाई, यस्तो त छ। मैले देखिसकेँ ल।
उता उता
तिम्रो लागि यसै हामी जाने यतै हो। यहाँ पनि बाहिरबाट मात्रै हो, भित्र खिच्नु दिँदैन होला। अस्ति मासतिर त दिएन, भित्र नखिच्ने, बाहिरबाट मात्रै देखाउने हो, भित्र खिच्नु दिँदैन
त्यस्तै छ त।
नि।
यहाँ जाउँ न।
किन के किनिदिने?
This is 70 70% off.
Two piece. ल हामी अब पुल एन्ड बियरमा छिर्छौँ। त्यहाँभित्र खिच्नु दिँदैन, म अब खिच्दिनँ भित्र। ल हामी चाहिँ सामान खोज्दा खोज्दा थाक्यो, पाएन पनि भनेको जस्तो।
ए
अब एकछिन कफी खाने, फ्रेस हुने, अनि त्यसपछि जाने। तपाईँ?
बाई बाई, यो राख।
ल ल साथीहरू, हामी चाहिँ घर आइपुगिसक्यौँ होइन, तर
कहाँ गएर आएको अरे?
कोलम्बो गएर आएको
हावा खानु गएर आएको। हावा छे।
केही पाएन, म त रिस उठ्यो। अब फेरि अनलाइन नै मगाउने हो, आइपुग्ला कि।
आता माझी सटकली।
आटामाजी सटक्ली। पानी पनि कति पर्छ यो जिन्दगीमा भगवान्, रिसै उठिसक्यो, वाक्का दिक्क प्याक्क लागिसक्यो पानी परेको देखेर। हामी चाहिँ अब बल्ल घर आइपुग्यौँ। अब आइपुग्नु लाग्यौँ, एक बित्ता बाँकी छ। भनेको चिज पनि पाएन, दुःख मात्रै पाइयो। त्यही भएर अब चाहिँ घरमा जाने हो। मेरो मायाले उसको खाना के के बनाइ खान्छ, म त खाँदिनँ, म डाइटिङमा छु।
ल चाबी खोला,
आया आया, छु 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 टक्ला कति सेतो हो टक्ला त।
चाबी खोला न, चाबी खोला न भन्छु।
मेरो चाहिँ यहाँनिर लुगा मगाउनुको लागि यस्तो हुँदैछ। यो चस्मालाई त लुकाउन ढाडमा पछाडि
1XL गयो भने
यसरी यहाँ मास्टर साहबले यसरी नापिदिनु हुँदैछ।
अब खोइ 102 104 ट्याक्कै। अनि सिन्तुरा,
ट्रान्सलेट गर्दै हेर्दै नाप्दै।
सिन्तुरा भनेको 89 120। अनि वेस्ट।
मास्टर साहेब सिकाइदेऊ पिरती पिरती, आज भोलि मन पोल्छ भत भती, आज भोलि मन पोल्छ भत भती, धुनतुङ नुतुङ धुनतुङ नुतुङ चट चट चट।
मास्टर साहब भएन।
एउटा 0 XL, एउटा 1 XL मगाऊ है।
दुइटा 1 XL हानिदिउँ मलाई।
होइन होइन।
यो अहिले जामाको चाहिँ 1 XL हुन्छ होइन र मलाई?
यो किन भन्दाखेरि यो भनेको प्रडक्टको लम्बाइ भयो। यो भनेको चाहिँ तिम्रो बडीको मेजरमेन्ट भयो। यो यता वल्लो चाहिँ।
ओके।
बडीको मेजरमेन्ट अनुसारले त बडीको मेजरमेन्टमा कति छ? 101देखि 107, 100, 0 XLमा आयो।